एबीसी चेकको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। कास्की जिल्ला अदालतमा रासोपा सभापति रवि लामिछानेलाई छोड्न आदेश माग्दै कानुनी पैरवी गर्न वरिष्ठ अधिवक्तादेखि पूर्व महान्यायाधिवक्तासम्म बहसमा उत्रिए। 17 कानुन व्यवसायीको प्रमुख दाबीहरूमा मुद्दाको अभियोजन गलत ढङ्गले गरिएको, हदम्याद गुमेपछि मुद्दा ल्याइएको, कुनै पनि कानुनी आधार सरकारी वकिलले नटेकेको मात्र दलिल पेश गरिएन कि प्रधानमन्त्री, गृहमन्त्रीदेखि आइजिपीसम्मले नै रवि लामिछाने निर्दोष करार गरिसकेका तथ्यहरू अदालतमा प्रस्तुत गरे। ग्यालेक्सी टिभीमा रवि लामिछानेले चेक काट्नु पदीय दायित्व पूरा गरेकालाई कसुर मान्न नमिल्ने वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरेले तर्क प्रस्तुत गरे। घिमिरेकै बहसमा रासोपा सांसद सोभिता गौतमले ऐक्यबद्धता मात्र जनाइनन् कि प्रधानमन्त्री नहुँदा केपी शर्मा ओलीले नै निर्दोष करार गराएको विषय सम्मानित बेन्चलाई नोट गर्न अनुरोध गरिन्। पूर्व डीआईजी छविलाल जोशी र रवि लामिछानेको पैरवी बहसमा नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शम्भु थापा खरो रूपमा उत्रिए। उनले सरकारका कुनै पनि पक्षलाई प्रतिवादी नबनाउनु, पोखरा महानगरपालिकाले नै आरोपी बनाएकालाई सरकारी वकिल कार्यालयले उन्मुक्ति दिएको मात्र नभई प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकले कानुनको हेक्का नराखी आफ्ना प्रतिवादीलाई मुद्दा नचलाएको आरोप लगाए। जहाँ सहकारीको ऋण पनि नलिएको र सदस्य समेत नभएको व्यक्तिलाई भने मुद्दा चलाएर कानुनी धज्जी उडाइएको उनको आरोप छ। सम्पत्ति शुद्धिकरणले हाल रवि लामिछानेको बैंक खातामा रहेको 7 लाखको मात्र हिसाब खोज्नुपर्ने प्रावधान भए पनि गोर्खा मिडिया छिर्नुभन्दा अघि देखिएकै तथ्यहरूलाई सरकारी वकिलले अभियोजन तयार पारेको आरोप छ। 2 दिन रवि लामिछानेका पक्षमा बहस गरेका कानुन व्यवसायीले अभियोजनको खण्डन मात्र गरेनन् कि राज्यको प्रतिशोध प्रमाणित हुने तथ्यहरू समेत पेश गरेका छन्। तर रवि लामिछानेका तर्फबाट कानुन व्यवसायीले जे जस्तो तर्क गरे पनि अहिले सरकारी वकिलले यसको जवाफी बहस गर्ने भएकाले यी प्रस्तुत भएका तथ्यहरू खण्डन गर्ने मौका बाँकी नै छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रवि लामिछाने फेरि गृहमन्त्री बनेर प्रमाण नष्ट गर्ने आरोप लगाइरहँदा वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले प्रतिवाद गर्दै भने सांसद भएको मानिस प्रधानमन्त्री पनि बन्न सक्छ, सदन र संविधानको अधिकारको विषयमा पीडित पक्षले हेक्का नराखी बोलेको आरोप लगाए। त्यति मात्र नभई वरिष्ठ अधिवक्ता श्रेष्ठले सरकारी वकिलले सहकारी ठगी र सहकारी कसुर बीचको फरक छुट्याउन नसकेको तर्क गरेका छन्। सहकारी कानुन नै सरकार पक्षले नै लत्याएको उनको आरोप थियो। तर अहिले 17 वकिलको जम्बो टोलीले प्रस्तुत गरेका तर्क र तथ्यकै आधारमा रवि लामिछाने छुट्ने आदेश आउँछ कि भन्ने चाहिँ होइन। तर रवि लामिछाने पक्षका कानुन व्यवसायीले भने थुनुवा त परे जाओस्, धरौटी र सामान्य तारिक समेत दिन नमिल्ने भन्दै अड्डाले चाहेको बेला आफ्नो प्रतिवादी हाजिर हुने आदेश मागेका छन्। अहिले रवि लामिछाने प्रकरणमा सरकारका मुख्य अङ्गहरूमाथि प्रश्न मात्र उठेको छैन कि रवि लामिछानेको एकहोरो आलोचनाले कैयौँ प्रश्नहरू समेत उब्जाएको छ। हुन त यो प्रकरणमा प्रधानमन्त्री ओली, उनका कानुनी सल्लाहकार तथा महाधिवक्ता रमेश बडाल, गृहमन्त्री लेखक, प्रहरी प्रमुख बसन्त कुँवरदेखि पोखराका सरकारी वकिल कार्यालयदेखि प्रहरी प्रशासनसम्म दबावमा परेको प्रश्न छ। अहिले न्यायाधीश नीतिश राईको बेन्चको ध्यान देशदेखि विदेशसम्म खिचिएको छ, जहाँ दशकौंदेखि वकालत गरिरहेका वरिष्ठ अधिवक्तादेखि केन्द्रबाटै पुगेका महाधिवक्ताका प्रतिनिधिहरूको कानुनी पैरवीलाई कान्छा न्यायाधीशले गम्भीर रूपमा नियालिरहेका छन्। गत असारमा मात्रै न्याय परिषदको न्यायाधीश बन्ने परीक्षाको खुल्लातर्फ छैटौं नम्बरमा नाम निकाल्न सफल भएर न्यायाधीश भएका नीतिश राईको बेन्चको आदेश विवाद रहित नबन्न सक्छ। श्रीमानको आदेश स्वीकार्नुको विकल्प न्यायिक शासनमा हुँदैन। रासोपा कार्यकर्तालाई हेक्का रहोस्, जायरवाला वकिललाई गालीको वर्षा गरे जस्तो श्रीमानमाथि गाली गर्ने छुट छैन। 2 सातादेखि थुनछेक बहस जारी रहे पनि आदेश आउन अब कति समय लाग्छ? के रवि लामिछाने वकिलले दाबी गरे अनुसार नै थुनामुक्त हुन सक्छन्? थुनामुक्त भए भने रवि लामिछाने काठमाडौँमा दर्ता भएको मुद्दाबाट फेरि पक्राउ पर्न सक्छन्? आखिर रवि लामिछाने र गोर्खा मिडिया जोडिएको प्रकरणमा सरकारी पक्ष किन प्रतिवादी बनेन? आखिर सर्वोच्च अदालतमा बहस गर्ने वरिष्ठ अधिवक्ताको भिड पोखरामा किन केन्द्रित भयो? Shambhu Thapa, Raman Shrestha, doctor Sushil Pant, doctor Narayan Ghimire, doctor Surendra Bhandari र दिनेश त्रिपाठी जस्ता वरिष्ठ अधिवक्ताको पैरवीमा के छ? सहकारी प्रकरणमा कंग्रेस एमालेका नेता किन जोगिन्छन्? प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै प्रतिवेदनमा रवि लामिछानेको भविष्यमाथि किन चर्चा भयो? आजको एबीसी चेक यिनै प्रश्नहरूमा केन्द्रित छ। रवि लामिछानेको पक्षमा बहस गर्न 17 जना कानुन व्यवसायी पोखरा पुगे पनि विशेष गरी वरिष्ठ अधिवक्ताहरू डाक्टर सुशील पन्त, रमण श्रेष्ठ र डाक्टर सुरेन्द्र थापा लगायतले उनीमाथि सरकारले एक एक बदनियत राखेको भन्दै धारिलो तर्क पेश गरे। यही धारिलो तर्कहरूलाई अन्य अधिवक्ताहरूले समेत समर्थन जनाएपछि उनी पक्षको बहस छोटियो र आजैबाट अन्य प्रतिवादीका तर्फबाट बहस सुरु भएको छ।
सुशील पन्त, रमण श्रेष्ठ लगायतका र चाहिँ अन्य कानुन व्यवसायीहरूले पनि त्यही किसिमको चाहिँ जवाफ दिया हो।
ए आज कतिजनाले बहस गर्नुभयो?
बहस त 6-7 जनाको नाम लेखिन्छ, तर चाहिँ धेरै कुराहरू चाहिँ वरिष्ठ अधिवक्ता सुशील पन्त र रमण श्रेष्ठको बहसलाई सामान्यतया समर्थन गर्दै चाहिँ अरू कानुन व्यवसायीहरूले पनि बहस टुङ्ग्याएको।
त्यसैगरी कुनै पनि कम्पनीमा कुन स्रोतबाट पैसा आयो भन्ने जानकारी लेखा परीक्षकलाई हुन्छ, जसलाई कानुनले सूचक समेत भनेको छ। लेखा परीक्षकले प्रतिवेदनमा सञ्चालक भनेको चेयरम्यान जीवी राईको सर्ट टर्म लोन उल्लेख गरेकाले सूचकले जानकारी हुँदा हुँदै पनि मौन बसेको, उनलाई प्रतिवादी किन नबनाइएको भन्ने तर्क कि कुन स्रोतबाट पैसा आयो भन्ने जानकारी त्यो कम्पनीका चार्टर एकाउन्टेन्ट अथवा लेखा परीक्षकलाई थियो, तर उनले त्यो जानकारी हुँदाहुँदै पनि मौन बसे, उनलाई चाहिँ प्रतिवादी बनाउनु पर्थ्यो तर उनलाई चाहिँ प्रतिवादी बनाइएन भन्ने तर्क उहाँहरूको थियो कि जानकारी चाहिँ कसलाई, रवि लामिछानेलाई हुनुपर्ने कानुनी बाध्यता छैन, त्यो आधार छैन। जानकारी हुनुपर्ने चाहिँ सिए हुन्, लेखा परीक्षक हुन्, तर लेखा परीक्षकलाई जानकारी हुँदाहुँदै पनि उनी किन मौन बसे भन्ने एउटा प्रश्न थियो। त्यसैगरी रविले कम्पनी ऐनको दफा 99 अनुसार कम्पनीकै हितमा काम गरेकाले उनले काटेको चेकलाई गैर कानुनी भन्न मिल्दैन। कम्पनी ऐनको दफा 99 अनुसारको काम गरेकाले रवि र गोर्खा मिडियाबीच भएको करार सम्झौता रविका लागि बाध्यात्मक कानुनी प्रबन्ध थियो। त्यसैले उनले कम्पनी ऐनको दफा 99 अनुसार जे जे जिम्मेवारी निर्वाह गरे त्यो कानुन अनुसार हो। कम्पनी ऐनको दफा 99 अनुसार उनले जिम्मेवारी निर्वाह नगरेको भए कम्पनीले उनी विरुद्ध मुद्दा मामिला गर्न सक्थ्यो, तर त्यो परिस्थिति बनेको छैन भनेको त्यो परिस्थितिमा कम्पनी नगएका कारण कम्पनी ऐनको दफा 99 अनुसार रवि लामिछानेले जे जे काम कम्पनीको हितमा गरे त्यो कानुन अनुसार नै थियो भन्ने उहाँहरूको दलिल छ। विद्यमान कुनै पनि कानुनी प्रबन्ध छैन कि रविले जीबीले गोर्खा मिडियामा ल्याएको पैसाको स्रोत खोज्न सकुन्, त्यस्तो कुनै कानुनी प्रबन्ध छैन जसलाई टेकेर रवि लामिछानेले जीबीले गोर्खा मिडिया नेटवर्कमा कुनै पनि स्रोतबाट ल्याएको पैसाको स्रोत खोज्न सक्ने कानुनी व्यवस्था रविले टेक्न ठाउँने ठाउँ थिएन भन्ने उहाँहरूको दलिल थियो।
झन्डै 2 सातादेखि चलिरहेको बहसमा सरकारी वकिल कार्यालय जाहेरवालाका तर्फबाट र अहिले प्रतिवादीका तर्फबाट कानुनी व्यवसायीले आफ्ना दलिल पेश गरिरहेका छन्। यता जाहेरवालाका तर्फबाट बहस गर्न पुगेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी भने आफ्ना तर्ककै कारण आज रवि लामिछाने पक्षीय कार्यकर्ताबाट घेरिएका छन्। तर पीडितलाई न्याय दिलाउनु उनको न्यायिक धर्म हो। जहाँ त्रिपाठी अहिले पनि रवि लामिछाने जोडिएको सहकारी प्रकरण गम्भीर प्रकृतिको अपराध भएको तर्क गर्छन्। यस मुद्दामा रवि लामिछाने थुनामै गए पनि नौलो नहुने भन्दै उनका समर्थकहरूलाई उनले सभ्य बन्न अनुरोध गरिरहेका छन्।
को बुँदा के थियो भने अहिले जुन उहाँमाथि जुन अभियोजन भएको छ त्यो अभियोजनमा उहाँमाथि जुन अपराध अभियोग लागेको छ त्यो गम्भीर प्रकृतिको छ र उहाँलाई 3 वर्षभन्दा बढी सजाय हुनसक्छ। सहकारीमा मात्रै उहाँलाई 6 देखि 8 वर्ष कैद हुनसक्छ। उहाँलाई सम्पत्ति शुद्धिकरणको अभियोग लागेको छ, त्यसमा 2 देखि 15 वर्षसम्म हुनसक्छ। सङ्गठित अपराधको अभियोग लागेको छ, त्यसमा हुने सजायमा डेढी सजाय हुन्छ। भनेपछि चाहिँ के छ भने यो चाहिँ गम्भीर प्रकृतिको अपराध हो। 3 वर्षभन्दा बढी कैदको सजाय हुने मुद्दा भनेको त्यो चाहिँ नन बेलेबल अफेन्स हो। त्यो भनेको चाहिँ के छ भने त्यसमा यदि तत्काल प्राप्त प्रमाणबाट दोषी देखिन्छ भने, तत्काल प्राप्त प्रमाण छ भने त्यसमा चाहिँ के छ भने बेल चाहिँ डिनाइ हुन्छ, अर्थात् चाहिँ धरौट वा तारिखमा छोडिँदैन। त्यसकारण के हो भने मैले एउटा विधिशास्त्रलाई टेकेर त्यो कुरो भनेको हुँ र यसमा अदालतले तिन तिनवटा कुराहरू यो थुनछेक सम्बन्धी केही यसका विधिशास्त्रहरू छन्। पहिलो कुरा के छ भने यदि if the evidences is overwhelming, यदि अत्यधिक प्रमाण छ, तत्काल प्राप्त प्रमाणले देखिन्छ र यदि चाहिँ के छ भने गम्भीर प्रकृतिको अपराध छ भने त्यस्तो स्थितिमा चाहिँ के छ भने व्यक्तिलाई चाहिँ थुनामा पठाइन्छ। किनभने यहाँ रवि लामिछाने चाहिँ कानुनभन्दा माथि छैन र धेरै मान्छेहरू पूर्वपक्षको दौरानमा थुनामा छन्। हिजो पनि गृहमन्त्रीहरू थुनामा थिए, उप प्रधानमन्त्रीहरू थुनामा छन्, त्यो कुनै नौलो कुरा हुन गइरहेको छैन। त्यसकारण के हो भने र त्यो रविका भक्तजनहरूलाई दुःख लाग्दो होला, उनीहरूले चाहिँ के छ भने सामाजिक सञ्जाललाई फोहोर बनाएका छन्, अश्लील शब्दमा गाली गलौज गर्दैछन्, अलिकति पनि सभ्यता छैन। मैले त हिजो यो कुरो अदालतको बहसमा पनि भनेको थिएँ कि तपाईँहरूमा अलिकति पनि नैतिकता छ भने त्यो रोक्नुहोस्, निर्देशन जारी गर्नुहोस्।
रवि लामिछानेको मुद्दा आफ्नो इजलासमा पुगेपछि देशकै ध्यान खिचेका 35 वर्षीय कान्छा न्यायाधीश नीतिश राई अहिले चर्चामा मात्र छैनन् कि बहसदेखि बयानसम्मै उनको संयमित भूमिकालाई कुनै दुवै पक्षले सम्मान गरिरहेका छन्। बयानका क्रममा बेन्चबाट रवि लामिछानेका कानुन व्यवसायीलाई निकाल्दा भने पैरवी गर्ने कानुन व्यवसायीहरू संयमित नै भए। यता उनलाई पढाउने डाक्टर युवराज सङ्ग्रौलादेखि उनकै इजलासमा बहस गरेर आउने हरिप्रसाद कट्टेल श्रीमानप्रति न्याय मिल्नेमा विश्वस्त छन्।
तपाईँको समाज, राष्ट्र, सरकार, अरू सङ्घ सङ्गठनहरू, राजनीतिक दलहरू चलेका छन् छैनन् आफ्नो ठाउँमा छ, तर एटलिस्ट न्यायालय चल्दैन, चल्नु हुँदैन र न्यायालय त्यसरी चल्यो भनेदेखि नागरिकहरूको आशाको अन्तिम केन्द्रबिन्दु पनि ध्वस्त हुन्छ। त्यस पछाडि चाहिँ अराजकताको सिर्जना हुन्छ। त्यसैले मैले यो तपाईँले भनेको अहिले सिद्धान्त छ, अहिले मोरलेस सैद्धान्तिक रूपमा न्यायालय त्यति विचलित भइसकेको अवस्था छैन। त्यसैले उमेरको हिसाब अनि अध्ययनको हिसाब आदि इत्यादि कुरा गरेर त्यो यो कन्टेम्प्ट अफ कोर्ट हुने कुरा हामीले अन्यत्र पनि गरिदिनु हुँदैन। र एउटा पाको वकिलले अर्थात् उमेर पुगेको वकिलले अर्थात् अलिकति बढी एकाडेमिक क्वालिफिकेसन भएको वकिलले बहस गरेको आधारमा नै त्यहाँ मुद्दा प्रभावित हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ आम नागरिकहरूमा लागेको हुनसक्छ, तर त्यस्तो चाहिँ हुँदैन, त्यस्तो हुँदैन। त्यो उहाँ त अझ अहिले तपाईँले यो कोट गरिरहेको विषयसँग सम्बन्धित मुद्दामा उहाँ हियरिङमा रहनुभएको मान्य न्यायाधीश त उहाँ कम्पिटिसनबाट, फ्री कम्पिटिसनबाट, खुल्ला प्रतिस्पर्धाबाट जानुभएको, त्यहाँ कम अध्ययनले पुग्दैन, धेरै अध्ययन गरेर कानुनको, शास्त्रको, विधिको, जुरिस्प्रुडेन्सको राम्रो अनुभव र राम्रो अध्ययन गरेर जानुभएको छ।
खुल्लामा जितेर जानुभएको न्यायाधीश हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि त्यसरी एउटा अलिकति उमेर बढी भएको मान्छे, महान्यायाधिवक्ता भइसकेको मान्छेले बहस गर्दाखेरि मुद्दा प्रभाव पर्छ भन्ने कुरामा चाहिँ यो चाहिँ आम नागरिकहरूले त्यो नसोच्दा हुन्छ। म त्यो चाहिँ इन्स्योर गराउन।
समस्या देखिएका अधिकांश सहकारीमा पूर्व गृहमन्त्रीदेखि वरिष्ठ नेताहरू, ठूला व्यापारी र गलत धन्दा गर्नेहरू नै धेरै जोडिएका छन्। त्यसैको प्रभावले हुन सक्छ हजारौं पीडित आफूले न्याय पाउनेमा चिन्तित छन्, किनकि राज्यले पनि आफ्नालाई जोगाउने र प्रतिपक्षलाई थुनेका पक्षलाई नजिरहरूले पनि पीडितलाई थप पीडा थप्ने काम गरेको छ, जहाँ पीडितहरू न्याय माग्दै अझै पनि सडकमा उत्रिनु परेको अवस्था छ। यही बीचमा सहकारीको बचत रकम ठगी गरेको अभियोग लागेका रवि लामिछानेले यस्तो कदम चाल्नै नसक्ने, बरु राज्यले उनीमाथि प्रतिशोध साधेको भन्दै पीडितहरूले उनको पक्षमा अहिले आवाज उठाइरहेका छन्। सहकारी प्रकरणलाई राजनैतिक मुद्दा बनाएको भन्दै न्याय पाउनेमा शङ्का गरिरहेका पीडितहरू अहिले अदालत परिसरमै आँसुको धारा बगाइरहेका छन्।
र हामीलाई कहिले पैसा फिर्ता, यसरी भन्न त बरु उहाँलाई हाल्नुहोस्, पूर्व चाहिँ हाल्नुहोस्, राजनीति गर्नुहोस्, तर हामीलाई पैसा खै त। त्यही भएर यो राजस्वसँग लड्नको लागि त एउटा ठुलो नै व्यक्ति चाहिन्छ जस्तो लाग्छ, तर हामी आम नेपाली जनताले केही गर्नै सक्दैन जस्तो लाग्छ।
होइन, अब सरकारले मेन त सहकारीको रकम वापस चलाउन रवि लामिछानेलाई नि देखिराखेको छ, उहाँसँग चाहिँ कतिको यो कुराहरू सम्बन्धित छ के हो? रवि लामिछाने
त्यो
तपाईँको बुझाइ के छ रवि लामिछानेको
कमजोरी छ कि छैन?
मलाई
रवि लामिछाने
विषयमा?
त अहिलेसम्म रवि दाईको अब कति के कुरा के छ त्यो अलि प्रमाण त भएको छैन, उहाँको बहस पनि अहिलेसम्म भएको छैन।
कतिको जोडिनु भएको जस्तो लाग्छ
तर अब उहाँले दोषी हुनुहुन्छ भने उहाँ भित्र जानु होला, के गर्नु हो, न्यायाधीशको कुरा हो।
तपाईँको मनमा के छ?
तर मेरो मनमा चाहिँ अब राज्यसँग लड्नलाई रवि दाई नै चाहिन्छ होला। किनकि
ए, तपाईँको रकम फिर्ता हुनको लागि रवि लामिछाने चाहिन्छ राज्यसँग लड्न?
चाहिन्छ, किनकि यहाँ राजनीति एकदम प्रतिशोध भएको छ।
यहाँको
हामी नेपालीहरू भन्दा पनि हाम्रो दिदी बहिनीहरूलाई एकदम दुःख छ, घरमा खाने चामल छैन,
होइन।
अनि कसरी गर्ने? यहाँ मेरो पनि ऋणमा म डुबिरहेको छु।
मेरो पनि घरको स्थिति एकदम खराब छ, तर यहाँ सहकारी पीडितले अलि म रवि दाईको सपोर्ट गर्छु भनेर सहकारी पीडितले पनि मलाई वास्ता गर्नुहुन्न। 2-2 वर्षसम्म मैले सहकारी पीडितको लागि दिन रात एक एक गरेर हिँडेको छु कि, तर आज मैले मेरो पैसाको लागि अब कसैको सहारा छैन, मेरो पैसाको लागि रवि दाईले केही आशा छ भनेर उहाँ निर्दोष हुनुहुन्छ मलाई लागेको छ नि त। तर न्यायाधीशले अनि यदि उहाँभित्र चाहिँ अहिले उहाँको बहस हुँदाखेरि उहाँले यदि गल्ती गर्नुभएको छ भने मै रवि दाईको विरुद्धमा मै उभिन रेडी छु, तर सहकारी पीडितको पैसा कसरी फिर्ता आउँछ? मेरो घरमा पनि एउटा सासु आमा हुनुहुन्छ, उहाँलाई औषधि उपचार गर्ने पैसा पनि हुँदैन। मैले पनि कति ठाउँमा ऋणहरू लिएर आफ्नो घर खर्च गरी चलिरहेको छु, तर सहकारी पीडितको आँसु कसैले पनि बुझेको छैन।
भनेपछि अन्तिममा आएर तपाईँले रवि लामिछानेप्रति नै विश्वास लागेको छ।
मलाई त रवि दाईमाथि नै विश्वास छ, तर बहस गर्दाखेरि यदि रवि दाई दोषी हुनुहुन्छ भने म रवि दाईको अगाडि पनि उभिन रेडी छु, तर मलाई अहिले रवि दाईमाथि एकदम विश्वास।
कास्की अदालत अहिले सहकारी ठगीको न्यायिक निरूपणका लागि महिना दिनदेखि यही प्रकरणमा आफ्नो कानुनी प्रक्रिया अघि बढाइरहेको छ। तर म्याद थपका बेला रासोपाले चर्काएको आन्दोलन, सहकारी पीडितले अदालत घेर्नेदेखि नेता, मन्त्री, सांसद, गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्मले अदालतमा विचाराधीन मुद्दामा दिएका अभिव्यक्तिले न्यायालय दबावमा परेको देखिन्छ। यता वरिष्ठ अधिवक्ता भने न्यायाधीश नीतिश राई कानुन अध्ययन गरेका नयाँ पुस्ता मात्र होइनन् कि यस्ता विषयमा दबावमा नपरिकन न्यायको निर्णय लिनुपर्ने बताउँछन्।
बडै एउटा अप्ठ्यारो स्थितिमा हुन्छु, किनभने मैले बोलेको कुराले जज प्रभावित हुन सक्छ, म उसको गुरु हुँ, यता उता जता गरे पनि। तर जोरिस्प्रुडेन्सियल्ली मैले भन्ने हो भने मनी लन्डरिङको मुद्दा भनेको व्यक्तिले आफै मैले पैसा कमाएको, मैले कमाएको ठिक हो भनेर प्रमाणित गर्नुपर्ने मुद्दा हो। ठगीको मुद्दा राज्यले प्रमाण पेश गरेर शङ्कारहित तौरबाट पुष्टि गर्नुपर्ने कुरा हो। अब म के देख्छु भनेर भन्दाखेरि स्टेटले अत्यन्तै ज्यादा प्रोएक्टिभ भएर बाहिर जति तर्क गर्यो नि, जति व्यवहार गर्यो, यो प्रमाण छ, यो प्रमाण छ, यो छ, यता लाने उता लाने गर्दाखेरि स्टेटले नागरिकलाई म दह्रो छु है भन्न देखाउन खोज्ने कुरा नै गलत भयो, मेरो पहिलो कुरा। र दोस्रो कुरो म के देख्छु भन्दाखेरि मनी लन्डरिङको मुद्दा एउटा मुद्दा हो, सहकारीका मुद्दा, सहकारी ठगीको मुद्दा अर्को मुद्दा हो। उहाँहरूले एकै ठाउँमा मुद्दा लगेपछि त्यसको लजिकल रिलेसन इस्टाब्लिस गर्नु पर्थ्यो। उसका वकिललाई उनका वकिलले बोल्ने कुरा हो। त्यसकारण यो बारेमा म धेरै कुरा नगरौँ। म के देख्छु भने अब अदालतलाई अप्ठ्यारो स्थिति सृजना बनाइदिने जुन काम अहिलेको अभियोग पत्रले गरिराखेको छ, कुन चाहिँमा अदालतले हेर्ने त भन्दाखेरि यो स्टेटको एउटा त प्रोफेसनलिजम भएन, दोस्रो कुरो स्टेट प्रोएक्टिभ भएर इन्भेस्टिगेसन गर्नु हुँदैन, प्रोसिक्युट गर्नु हुँदैन।
हिरासतमा रवि लामिछानेलाई राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले भेटी मनोबल बढाएर आए, जहाँ ठगीको विषयमा राज्यले रवि लामिछानेमाथि गरेको व्यवहारमा प्रष्ट प्रतिशोध देखिएको उनी बताउँछन्। काठमाडौँमा जारी केन्द्रीय समिति बैठकमा पनि एमाले र माओवादीका अध्यक्षको प्रतिवेदनमा सहकारी ठगीको नाममा रवि लामिछाने र रासोपाबारे आफ्ना ढङ्गले व्याख्या गरिएका छन्। रवि लामिछाने हजार प्रतिवादीमध्ये एक भएको ओलीको तर्क छ भने सधैँ बोकेका माओवादी अध्यक्ष प्रचण्ड समेत रवि प्रकरणले रासोपा थलिने र मूल नेतृत्व नै बदनामित भएका कारण आफूहरू नै अब देशको विकल्प भन्ने तर्क गरिरहेका छन्। दुई पटक गृहमन्त्री बन्दा कङ्ग्रेसका नेतालाई रवि लामिछानेले निशानामा पार्नु, गगन थापासँग पौठे जोरी खेल्नु, कङ्ग्रेसका सभापति शेरबहादुर देउवा परिवारलाई रेखिहाल्नु जस्ता कामकै कारण आज रवि लामिछानेको यो दिन आएको राजनैतिक विश्लेषक डाक्टर केसीको तर्क छ।
अब रवि लामिछाने मैले भनेको मानेको भएदेखि उनी यहाँसम्म आइपुग्ने, उनीहरूको त रिस भनेको त गृह मन्त्रालय हो नि त, किनभने त्यहाँ पर डे 5 लाखको चाहिँ हिसाब बुझाउनु नपर्ने बजेट पाइन्छ भन्ने चाहिँ एक।
अब 100 जना पुलिसको इन्सपेक्टर नै नियुक्ति गरियो भने पनि 10 वर्षपछि ऊ आइजी हुन्छ। जस्तो अहिले हामी देखिरहेछौँ, अहिलेकै प्रहरीको आइजी इत्यादि भन्छन् नि यिनीहरू। त यो कारणले प्रधानमन्त्रीभन्दा पनि आकर्षित चाहिँ मन्त्रालय भनेको गृह हो। अब त्यो चाहिँ रवि लामिछानेले खाएको कुरा यिनीहरूसँग तपाईँले हेर्नु, इतिहास हेर्नु हो भने 2007 सालदेखिको गृहमन्त्री कोही पनि चाहिँ सुरक्षित भएन। पहिलो गृहमन्त्री बीपी, पुरा हेर्नुहोस् बीपीको जीवन, त्यसपछि सूर्यप्रसाद एकचोटि गृह भए, त्यसपछि केही हुनै सकेनन्। त्यसपछि यो बहुदल आइसकेपछि तपाईँको पहिलो गृहमन्त्री यो शेरबहादुरलाई छोड्दा खुमबहादुरलाई हेर्नुहोस् समाप्त, गोविन्दराज जोशीलाई हेर्नुहोस् समाप्त, विजय गच्छदारलाई हेर्नुहोस् समाप्त, वामदेवलाई हेर्नुहोस् समाप्त, पछिल्लो भीमरावलाई हेर्नु त्यो पनि समाप्त, अनि रवि लामिछाने। यसबाट के बुझियो भने यो गृहमन्त्री भनेको जन्मजात अभिशापको पद हो, जो यो पदमा गयो त्यो सक्यो। यो बुझेपछि सबैलाई सजिलो हुन्छ। भाइहरू पछि गृहमन्त्री हुँदाखेरि हुनुभन्दा अगाडि मैले भनेको कुरा सोध्नु, यी बुढा त अब सकिए।
कास्की जिल्ला अदालतमा रवि लामिछाने पक्षको बहस सकिएसँगै अब अन्य चार प्रतिवादीका तर्फबाट बहस हुनेछ। साथै प्रतिवादीको तर्फबाट कानुनी बहस सकिएपछि सरकारी वकिल कार्यालयले जवाफी बहस गर्नेछ। जवाफी बहस सकिएपछि न्यायाधीश नीतिश राईले यस मुद्दामा थप अध्ययन अनुसन्धानसहित न्याय निरूपणसहित आदेश गर्नेछन्। कथम कदाचित न्यायाधीश नीतिश राईको इजलासले रवि लामिछानेलाई थुनामुक्त गर्ने आदेश दिए पनि उनलाई सहकारी प्रकरणको लहरोले छोड्ने छैन, किनकि स्वर्णलक्ष्मी सहकारी ठगीमा रवि लामिछाने विरुद्ध काठमाडौँमा मुद्दा दायर भइसकेको छ। उनले यस मुद्दामा पनि पोखराको सूर्यदर्शन सहकारीको झैँ कानुनी प्रक्रिया झेल्नुपर्ने हुन्छ। हौस् त, आजको लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
एबीसी चेकको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।